म त जातिको मुस्लिम हो, मेरो जातिको धर्मको कोही मान्छे यसमा आउँदैन, तर मलाई निको भएको छ।
पिता धन्यवाद, धन्यवाद परमेश्वर,
म त लुकी चोरी जहाँ भयो भने म पुगिहाल्छु।
परमेश्वर
मेरो जिब्रो 3 टुक्रा भएको थियो अनि मेरो मुखबाट केही जाँदैन थियो। म कहिले दुध खान्थेँ, कहिले भातको माड खान्थेँ, कहिले ऊ जौला पकाएर दिन्थ्यो। सरले च्याप्प समात्यो मेरो जिब्रा, उसकै हातबाट मेरो पिर मेरो घाउ त्यतिखेर गयो, हटेर गयो जिउबाट। पिताको लागि जोरदार ताली। परमेश्वर पितालाई धन्यवाद। अनि यहाँ जति सरहरू हुन्छ, म्याडमहरू हुन्छ, सबैलाई धन्यवाद। पिताको भरपूर आशिष, अनुग्रह, शान्ति। मलाई शुभ समाचार सुनाएको राधिका म्याडमले, त्यसपछि मलाई सन्तान बनाउनु भएको बबिता म्याडमले, त्यही बबिता म्याडमले मलाई उहाँ मलाई यहाँ लालबन्दी पुऱ्याइदिनु भयो। अनि लालबन्दी पुऱ्याउँदाखेरि मलाई भरतपुरबाट क्यान्सल गरेको त्यहाँ ऊ डाक्टरहरूले, हजुरहरू झुट छ भन्नुहुन्छ भने यो सबै रिपोर्ट मेरो भरतपुरको हजुरहरू हेर्नु सक्नुहुन्छ। मलाई 3 महिनाको टाइम दिएको थियो। यो 3 महिनामा तपाईँ अपरेसन गराउनुहुन्छ भने चाहे नगराउनुहुन्छ, बेकारमा पैसा खेर नगर्नु, तपाईँ मर्नुहुन्छ। यो पनि सरकारीको हो। अनि त्यहाँ त मैले 3 महिना लागि के अपरेसन गराउनु, मैले गराएन। मेरो जिब्रो 3 टुक्रा भएको थियो अनि मेरो मुखबाट केही जाँदैन थियो। म कहिले दुध खान्थेँ, कहिले भातको माड खान्थेँ, कहिले ऊ जौला पकाएर दिन्थ्यो। अनि त्यहाँ मलाई त्यो भनौँ न भगवानको रूपमा, पिताको रूपमा मलाई प्रतापज्यू सरले मलाई भेट्नुभयो। मेरो 3 फिट अगाडि दायाँ बायाँ कसैले हिँड्दै थिएन। मेरो ओछान, मेरो खाना भाँडा सबै छुटियाको थियो। मेरो अगाडि पछाडि हिँड्ने कोही मान्छे छैन। बाटो हिँड्दाखेरि एउटा मेरो ऊ साथी छ, त्यो चाहिँ गाडी रोकी रोकी मलाई गाडी चढाइदिन्थ्यो बसमती म्याडमले। अनि म त यहाँ त्यो सरले मलाई जिब्रा निकाल भन्यो, लाजले त मैले जिब्रै निकालिनँ। अनि पछि के को लाज निकाल्नु भन्यो, अनि मैले निकाली। सरले च्याप्प समात्यो मेरो जिब्रा, उसकै हातबाट मेरो पिर मेरो घाउ त्यतिखेर गयो, हटेर गयो जिउबाट। पिताको लागि जोरदार ताली। अहिले हेर्नुहुन्छ सबैजना हेर्नु, 3 टुक्रा भएको थियो, दायाँमा थियो, बायाँमा थियो, बिचमा यसरी फुटेको थियो। कसरी अपरेसन गर्नु, कसरी खानु, बोल्न त सक्दैन। तर सरले केही पनि छैन, सरले मलाई आफ्नै हात समातेर जुटाइदिनु भएको। अहिले मेरो जिब्रा हेर्नु सबैजना, यी दायाँ बायाँ नि हेर्नु,
धन्यवाद।
केही छ त छैन। तर फेरि मलाई चित्त डुबेन। फेरि यो साउनमा मैले फेरि भरतपुर गएँ। भरतपुर जाँदाखेरि यो तपाईँले कहाँ अपरेसन गराउनु भएको? म त ऊ वृद्ध भत्ता खान 5000 दिन्छ नि, त्यो चाहिँ मलाई दिएन। तपाईँलाई घाउ छैन के दिनु? अनि मैले
परमेश्वर पिता हजुरलाई धन्यवाद गर्नुहुन्छ परमेश्वर है।
त्यो ऊ डाक्टर हो,
परमेश्वर
के नाम छ यहाँ भाइ डाक्टरको?
भाइ सरलाई
त्यो डाक्टरले मलाई साबित गरेको 2 स्टेप क्यान्सर।
सर
हेर्नु, डाक्टरको नाम सुरबानी, डाक्टरको नाम सुरबानी हो। यहाँ प्राइभेटको 24 कोटीको डाक्टर हो त्यो, त्यसले मलाई साबित गरेको हो। यो साउनमा मैले चेक गराएको, त्यहाँबाट क्यान्सरै छैन भनिदियो। अनि त्यही दिनदेखि म त जातिको मुस्लिम हो, मेरो जातिको धर्मको कोही मान्छे यसमा आउँदैन, तर मलाई निको भएको छ।
पिता धन्यवाद, धन्यवाद परमेश्वर।
म त लुकी चोरी जहाँ भयो भने म पुगिहाल्छु।
परमेश्वर
मलाई अरू अरू ठाउँमा मलाई राम्रो भएको छ।
हो पिता धन्यवाद।
म जसरी नै आउँछु, जसरी नै पुग्छु, म पिताको महिमा गरेर हिँड्छु, उहाँको नाम लिन्छु।
हो परमेश्वर, ताली ताली। आहा
14 वर्ष भयो थियो एउटा जग्गाको मेरो लटपट भएको, आज दिन्छु भोलि दिन्छु, आज दिन्छु भोलि दिन्छु भन्थ्यो, तर मैले त माया मारिसकेको थिएँ।
आहा, एकदम उत्साहित गवाही ल।
मेरो आफ्नो इच्छा 3 धुर मेरो दिएको थियो छोराहरूले, त्यही 3 धुर मैले अरूलाई दिएको थियो बन्धकी राखेर चलाउ भनेर। तर उसले त 14 वर्षमा आज दिन्छु भोलि दिन्छु, अनि रातो दिन मैले पितासँग मागेँ, मेरो एक टुक्रा जग्गा पनि आउँदैन आउँदैन भनेर। आज सोमबार छ, आज एक हप्ता भयो त्यो जग्गा मेरो नाममा पास भइदियो। मैले बैलभास सत्सङ्गमा से आएको छु। यही व्यथा यही पिरले सरहरू गएर मेरो गाउँमा सत्सङ्ग खोलिदिनु भएको।
बरवास।
बैलबासमा अहिले सत्सङ्ग चलिरहेछ बासमती म्याडमको घरमा। मेरो भनाइ यही हो, अरू अरू पनि आउनु, म दुखी पीडितलाई सुनाउँछु। अनि आउनुवाला आउँछ, नआउनुवाला पिताले आफै डोराएर ल्याउनुहुन्छ। तर यस्तो यस्तो चमत्कार गर्नुभएको छ।
परमेश्वर।
धेरै धेरै धन्यवाद सायरा खातुनलाई। एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद ज्ञापन गरौँ।